श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई गर्ने बेला भइसक्यो कहिले जाउने गर्ने बेला भइसक्यो कहिले जाउने। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। राधा पुरुषोत्तम भगवान की
जय जय।
हरे नमः। श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको यो पुरुषोत्तम महिनाको महात्म्य 25औं अध्यायमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भन्नुभयो। दीर्घधर्मा नाम रहेको राजा सुन्नुहुन्छ, ब्राह्मण उद्यापनम विधि वदः। हे ब्राह्मणदेव, यो पुरुषोत्तम महिनाको व्रत त बस्ने, यसलाई उद्यापन, यसलाई साङ्गे चाहिँ कसरी गर्ने त, यसको साङ्गेको बारेमा चाहिँ मलाई बताइबक्सोस् भनेर उहाँले सोद्धाखेरि, सुन्नुहोस् महाराज, म हजुरका लागि ध्यान दिएर सुन्नु बताउँछु। समासतम प्रवक्ष्यामि भनेको म छोटकरी रूपमा बताउँछु। पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधि हजुरका लागि जुन कर्म गर्नाले व्रत पूर्ण हुन्छ। पहिलो कुरा कृष्ण पक्षको चतुर्दशी तिथि, नवमी तिथि, अष्टमी तिथि, यस्तो प्रकारको तिथिहरू बनाएर उद्यापन गर्नु। अब गर्दाखेरि चाहिँ यथो लब्ध उपहारेण मासे श्री पुरुषोत्तम, आफूसँग जे छ, जे कुरो पाइयो त्यही कुराले प्रसन्न भएर खुसी भएर कर्महरू गर्नुपर्दछ। अब यहाँ गर्ने कुराहरूमा चाहिँ सकिन्छ भने चाहिँ अन्तिममा 30जना ब्राह्मणको जोडी खुवाउनुपर्छ भन्छ क्या। ब्राह्मणका जोडी सपत्नीका भन्छन्। आचरणमा रहेका विष्णुका भक्त ज्ञानी सक्नुहुन्छ भने 30जना ब्राह्मणलाई खुवाउनु पर्दछ। यो कि दम्पति खुवाउने महिना हो यो, श्रीमान श्रीमतीलाई भोजन गराउनु। अनि अब सकिन्छ भने त 30जना हो, अब सकिँदैन भने त 15जनाको जोडी। अब 15जना बोलाउन 30जना पुगिहाल्छ त हेर्नु, 30जना हुँदा त 60जना भइगयो खाना भन्नु। अब त्यो पनि सकिँदैन भने 7जना, 7जना पनि सकिँदैन 5जना, जति सकिन्छ नभए 3जना, 2जना, 1जना कति सकिन्छ एक जोडी भए पनि खुवाउनु पर्दछ। खुवाउँदा चाहिँ वित्त अनुसार त भनेको आफ्नो सम्पत्ति अनुसारको गर्ने अरे क्या। नहुनेले फुर्ती गर्नुपर्ने हुँदैन, हुनेले कन्जुस्याङ गर्नुपर्ने हुँदैन अरे, मिलाएर अनि खुवाउनु पर्दछ भनेर बताइएको छ। अब त्यसभन्दा पछाडि यो उद्यापन गर्दाखेरि चाहिँ आफ्नो निज शक्ति अनुसार आफ्नो शक्ति क्षमता कस्तो छ त्यही अनुसार गर्नुपर्दछ। पञ्चधान्यन कुर्विदम सर्वत्र भद्रमुत्तम भनेको छ यहाँ। पञ्चधान्य, सप्तधान्य आदि गरेका चिजहरू राखेर अनि त्यसभन्दा माथि कलश राख्नुपर्छ भनेको छ सर्वत्र भद्रभन्दा माथि। यो चाहिँ मूल कलशको कुरा गरिया हो। त्यो पहिलो दिनमा स्थापना गरे पनि हुन्छ व्रतीहरूले, सधैँभरि व्रत गर्नेहरूले। र त्यसका साथमा चाहिँ चारवटा कलशहरू स्थापना गर्नुपर्दछ। चारवटा कलश चाहिँ सके सुनको, नभए चाँदीको, चाँदीको नभएको तामाको, तामाको पनि छैन भने मृण्मयाम शुद्ध भनेको शुद्ध खालको माटाको बनाएको भने हुन्छ। चारपट्टि त्यो माटाका घडामाथि अथवा त्यो चाडा माटा घडामाथि अनि श्रीफलान्विता भनेको काँचो नरिवल टक्क राखेर त्यहाँ कपडाहरूले बेरिदिएर नागबल्लीहरू राम्रा राम्रा फुलहरूले सजाउनु पर्दछ। पूर्वपट्टि वासुदेव, दक्षिणपट्टि हलधर भनेको बलरामको, पश्चिमपट्टि कृष्णका छोरा प्रद्युम्नको अनि उत्तरपट्टि कृष्णका नाति अनिरुद्धकोलाई सम्झेर चार कलशलाई चतुर्व्यूह चार कलश स्थापना गर्नुपर्दछ। माझमा व्रतको आरम्भ गरेदेखि राधा सहितको पुरुषोत्तम भगवानलाई स्थापना गर्नुपर्दछ। ब्राह्मणहरू पनि चारजना ब्राह्मणलाई त्यहाँ जप गर्नको लागि वर्ण गर्नुपर्दछ। ब्राह्मणले पनि भगवानकै नाम सम्झेर जप आदि गरेका कर्महरू गरिदिनु। अनि सकिन्छ भने त्यो चारवटा कलशका छेउमा चारवटा बत्ती पनि दियो पनि बालिदिनु पर्दछ। र आफ्नो उपचारले कस्तो सकिन्छ त्यही अनुसार पूजाआजा गर्नु, श्रद्धापूर्वक गर्नु, भक्तिपूर्वक गर्नु। श्रीमान श्रीमती खुसी भएर गर्नुभएको छ। बुढो चाहिँ एकपट्टि ठुस्स परेको छ, बुढी चाहिँ उतापट्टि ठुस्स परेको छ, एकजना हाँसेर बसिरहेको छ, अर्को यसो उङ्गेर बसिरहेको छ भनेदेखि के भयो? त्यसो त महत्त्व भएन हो। अनि दुईजना बडो आनन्दका साथमा श्रद्धा भक्ति समायुक्त सपत्नीको मुदान भित्र। त्यसो हो भनेदेखि त त्यो नबले बत्ती पनि बल्छ नि त, दुईजना हाँसेपछि त हेर्नु होइन त। उयो अमृत से दिए हुआ के दिए हुआ भी के मलाई त आउँदैन आउँदैन, फेरि त्यो हिन्दी बोल्नु आएको मान्छेले नबोल्ला पनि हुन्छ चाहिँ होइन। ऊ के जहर पनि के अमृतसरै हुन्छ भने जस्तै कुरो। त्यसरी अर्घदान गर्दाखेरि चाहिँ भगवान् हरिलाई प्रसन्न भएर गर्नु रे क्या। के भन्नुपर्छ भने देवदेव नमस्तुम पुराण पुरुषोत्तम, हे देवताका पनि देवता पुराण पुरुष भगवान्, आज हजुरका लागि अर्घदान मैले गरेँ, राधा सहित हजुर खुसी होइदिनु भनेर पुकार गर्नु। नयाँ बादलको जस्तो अनुहार भएको, कालो अनुहार भएको, पहेँलो कपडा लगाएको, हातमा मुरली बोकेको त्यस्ता भगवान् राधा पुरुषोत्तम भगवान्का लागि सम्झना गर्नु। अनि त्यसभन्दा पछाडि चतुर्थी नाम मात्रै तिलौम चकारै अब नाम जपेर हवन गर्नु। पहिला हवन गर्नु, हवन गरेपछि तर्पण गर्नु, तर्पण गरेपछि मार्जन गर्नु भनेको छ। हो, मार्जन भनेको चाहिँ जति जस्तै भनौँ 1 लाख जप गऱ्यो भने 1000 उमाल्नुपर्छ, 1000 उमाल्यो भने 100 तर्पण गर्नुपर्छ, 100 तर्पण गर्दा भयो भने 10 चोटि मार्जन गर्नुपर्छ, 10 चोटि मार्जन गर्यो भने एकजना ब्राह्मण भोजन गर्नुपर्छ, ब्राह्मण भोजन भन्छ क्या त्यसलाई। त्यही आधारमा त्यो दशांशको आधारमा हुन्छ। भगवानको लागि चाहिँ निराजयामी दिवस अनि निराजन गर्नुपर्छ राधिका रमण भगवान कृष्णका लागि सम्झेर। किनकि होम पूजा गर्दा पाठ गर्दा निराजन अन्तिममा बत्ती बाल्यो भनेदेखि त्यो पुरा हुन्छ भनेर स्कन्द पुराणले बताउँछ। यो चाहिँ बृहद नारदीय पुराणको कथा हो। अनि यहाँ चाहिँ भगवानको ध्यान गर्दा कसरी भने अन्तरे ज्योतिरनन्त रत्नरज्ये सिंहासने संस्थितम भनेर, हे भगवान हजुर कस्तो प्रकारको भइबक्सन्छ भने सधैँभरि प्राणीहरूका हृदयका बिचमा बस्नेवाला हुनुहुन्छ, चमचम चम्कने त्यस्तो प्रकारको सिंहासनमा बस्ने, वंशी बाजा बजाउने, सारा गोपिनीहरूका लागि नचाउने, बिजुली चम्केको जस्तो अनुहार भएको, पहेँलो त्यस्तो प्रकारको बिजुली चम्केको जस्तो चम चम चम्केको त्यस्तो प्रकारको कपडा, पहेँलो पिताम्बर वस्त्र कपडा पहिराउने, त्यस्ता भगवान परमात्मा प्रभु श्रीकृष्णका लागि सम्झना गर्नुपर्दछ भन्नुपर्दछ अरे। वृन्दावनमा गएर गाई चराउनेलाई कहाँ खोजौँ कहाँ सोधौँ मनमा हराउनेलाई। वृन्दावनमा गएर गाई चराउनेलाई कहाँ खोजौँ कसलाई सोधौँ मनमा हराउने। वृन्दावनमा गएर गाई चराउनेलाई कहाँ खोजौँ कसलाई सोधौँ मनमा हराउनेलाई। कहाँ खोजौँ कसलाई सोधौँ मनमा हराउनेलाई।
बसौ अरे वंशी फुकेर, संसारलाई माया लाउँछौ भित्रै लुकेर, संसारलाई माया लाउँछौ भित्रै लुकेर। वृन्दावनमा बसौ अरे वंशी फुकेर, संसारलाई माया लाउँछौ आफू लुकेर, हरि हरि संसारलाई माया लाउँछौ आफै लुकेर, हरि संसारलाई माया लाउँछौ आफू लुकेर। जब यस्ता प्रकारले भगवान कृष्णका लागि बत्ती बालेर यस्तो प्रकारले पुष्पाञ्जली गर्नु, राधासहित भगवानको लागि नमस्कार गर्नु, पहिलो पीताम्बर लगाउने भगवानका लागि, र त्यसभन्दा पछाडि पूर्ण पात्र गरौँ ब्राह्मणको लागि, आचार्य ब्राह्मणका लागि गाईदान गर्नु, दक्षिणा आदि गरेका कर्महरू गर्नुपर्दछ। यज्ञ गरेपछि दक्षिणा दिएन भने, दक्षिणा नदिएपछि त्यो यज्ञ चाहिँ अशुद्ध हुन्छ, अपुरा हुन्छ, किनकि यज्ञकी पत्नीको नाम हुन्छ दक्षिणा। दक्षिणा आफूले जे सकिन्छ त्यही अनुसारको पारितोषिकहरू दिने काम गर्नु। सपत्निक ब्राह्मणहरूका लागि पूजाआजा गर्नु, अनि त्यसभन्दा पछाडि गाईदान पनि गर्नुपर्छ भनेर बताइएको छ। भगवानका लागि सम्झना गर्दाखेरि ती ब्राह्मणका जोडीलाई पनि उमा महेश्वर, राधा कृष्ण, लक्ष्मीनारायणको स्वरूप मानेर पूजाआजा गर्नु। यो पुरुषोत्तम महिनामा भागवत पुराणको यति महत्त्व छ कि जसले पुरुषोत्तम महिनामा भागवत पुराण सुन्छन् भने तिनीहरू भगवानको रूप लिएर गोलोक धाममा गएर बस्न पाउँदछन्। हजारवटी कन्यादान गरेको, 100वटा वाजपेयी यज्ञ गरेको, धान सहितको धरती दान गरेको र तुला दान गर्दा जुन पुण्य प्राप्ति हुँदैन, पुरुषोत्तम महिनामा भागवत सुन्नाले त्यो फल प्राप्ति हुन्छ। र ब्राह्मणलाई दान गर्दाखेरि चाहिँ यो पुरुषोत्तम महिनामा काँसको थालमा अथवा नभए चरसको थालमा, काँस अथवा चरसको थालमा राखेर 30-33वटा मालपुवा बनाएर मालपुवा दान गर्नुपर्दछ, मालपुवाको भोजन गर्नुपर्दछ। जसले मालपुवा दान गर्छ भने त्यो मालपुवा पनि प्वाल परेको हुनुपर्छ, फेरि ठाउँ ठाउँमा प्वाल प्वालमा खोपी खोपी पकाएको हुनुपर्छ। त्यस्तो प्रकारको मालपुवा दान गर्यो भने हजारौँ वर्षमा वैकुण्ठ लोकमा गएर बस्न पाउँदछन्। अब त्यस्तो प्रकारको मालपुवा पकाएर खुवाउने फुर्सदै छैन आफूलाई त, भ्या पो भन्ने त्यस्तो खालको पिर परेको छ भने अपूपम सामग्री अपक्वम सपनाम पराम भनेको राम्रोसँग पकाएर खानुहोस् है भनेर त्यो पिठो र घिउ सखर के भन्छ अब के छ ती चिजहरू चाहिँ नि के के जान्छ मालपुवा पकाउन, त्यो कुरालाई दान गर्यो भने पनि त्यो मालपुवा दान गरे बराबरीको पुण्य प्राप्ति हुन्छ। त्यसरी गर्नुपर्दछ। र भगवानका लागि चाहिँ श्रीकृष्ण जगदाधार जगदानन्ददायक, हे कृष्ण जगतका आधार, जगतलाई आनन्द दिने भगवान, यही काम उसमिकान कामना, यहाँको पनि मेरो इच्छा पुरा होस्, मरेपछि हुने त्यो उतापट्टि वैकुण्ठ धाम पुग्दाखेरि मेरो इच्छा सारा पुरा होस् भनेर ब्राह्मणका लागि प्रार्थना गर्नु। सपत्नीक ब्राह्मणका लागि पत्नीसहितका ब्राह्मणलाई भोजन गराउनु। ब्राह्मणलाई भोजन गराउँदाखेरि अब त्यति मात्रै नभएर घृत पायसै, पायस भनेको खिर पकाएर खुवाउनु, अझ घिउ हालेर खुवाउँदा अझै राम्रो होला। भोजन गराउँदाखेरि घिउमा पकाएका चिजहरू खुवाउनु, मासकै बटे भनेका मासका बारा फुलौराहरू पकाएर खुवाउनु, सखर घिउहरू आदि तयार गरेर अपुप भनेका मालपुवा पकाएर खुवाउनु, उर्वारुकम भनेको चाहिँ यो तरबुजा खरबुजाहरू पनि खुवाउनुपर्छ भनेको छ। प्रायः गरेर गर्मी नै आउँदो रहेछ क्यारे कि पसिना सुनिने बेला आउँदो क्यारे यो पुरुषोत्तम महिना है। अनि त्यसभन्दा पछि करकटी भनेको काँक्रो खुवाउनु, सागै भनेका राम्रा प्रकारका सागहरू खुवाउनु, आर्दकै भनेका अदुवाहरू, सुनिम्बुकम भन्छ। निम्बुको भनेको चाहिँ निबुवा नभएर त्यो सुनिम्बुकम भन्छ क्या, मिठो निबुवा भनेको चाहिँ त्यो के भन्छ कागतीलाई संस्कृत भाषामा निम्बुको भन्छ, हिन्दीमा नै के निम्बु नै भन्छ क्यारे, तिनीहरूले के निम्बु भन्छ है, त्यहाँ चाहिँ हिन्दूले त्यही भन्छ क्यारे। यसमा चाहिँ सुनिम्बुका भनेको राम्रो प्रकारको निभा भने कागती भन्ने यो कागतीहरू भयो। अनि साग भयो, आम्रै पक्कै, आम्रो पक्कै भनेको पाकेका आँपहरू भनेको यो गरिबी नै हुने चिज रहेछ, त्यहाँ पाकेका आँपहरू भोजन गराउनु। सदरसले युक्त भएका चिजहरूका लागि सोधी सोधिकन हजुरलाई के मनपर्छ अब लिबक्सु भनेर खुवाउनु पर्दछ। त्यसभन्दा पछाडि ल्वाङ, सुकुमेल, अलैँची आदि गरेका चिजहरू जो मुख वासनार्थ त्यस्ता चिजहरू पानहरूका लागि भोजन गराइदिनु। र परितोषी सम्पत्तिका अस्ति दध्याच मोदकान भनेको हातमा यसो लड्डु उनीहरूको हातमा राखिदिनु, ब्राह्मण ब्राह्मणीको हातमा लड्डु राखिदिनु, दक्षिणा पारितोषिकहरू दिनु, खुसी बनाएर पठाइदिनु। र जसले यस्ता प्रकारका नियममा बस्दछन् भने भगवान् पुरुषोत्तम भगवान् मैले हजुरका लागि जानी नजानिकन अब हजुरका लागि बोलाएको छु, मेरो लागि चाहिँ अब हजुरले कल्याण गरिबक्छु भनेर भगवान् जनार्दनका लागि भगवान् हजुर खुसी भइदिए भगवान् भन्दा भगवान्लाई कृपा गर्नुपर्दछ भन्नुपर्दछ। हर्ने भर्ने लीला गर्ने दैव नारायण, हर्ने भर्ने लीला गर्ने दैव नारायण, हर्ने भर्ने लीला गर्ने दैव नारायण, हर्ने नि उनै हुन् भर्ने पनि उनै हुन्, हर्ने नि उनै हुन् भर्ने पनि उनै हुन्, हर्ने भर्ने लीला गर्ने दैव नारायण, हर्ने भर्ने लीला गर्ने दैव नारायण। पाल्ने नि उनै हुन् फाल्ने पनि उनै हुन्, पाल्ने नि उनै हुन् फाल्ने पनि उनै हुन्, हर्ने भर्ने लीला गर्ने उनै नारायण, हर्ने भर्ने लीला गर्ने उनै नारायण। जुटाउने उनै हुन् फुटाउने नि उनै हुन्, जुटाउने उनै हुन् फुटाउने नि उनै हुन्, हर्ने भर्ने लीला गर्ने उनै नारायण, हर्ने भर्ने लीला गर्ने उनै नारायण, हर्ने भर्ने लीला गर्ने उनै नारायण, हर्ने भर्ने लीला गर्ने उनै नारायण। भक्तवत्सल भगवान की। यी ब्राह्मण ब्राह्मणका लागि खुसी बनाएर टीका लगाएर मोदक भनेको त्यो लड्डु दिइसकेपछि एउटा बाँसुरी पनि दिनुपर्छ भनेको थियो क्या यो पुरुषोत्तम महिनामा भगवान् कृष्णको रूप मानेर। अनि यसमा पूजाआजा गरिसकेर विसर्जन गर्दाखेरि ब्राह्मणलाई पनि ऊ भइसकेपछि चाहिँ मैले मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर, मेरो मन्त्र पनि पुरा भएन, भक्ति पनि लागेन होला, काम पनि राम्रो गर्न सकिनँ होला, हे भगवान् यो मेरो सबै कुराहरू न्यून भएको चाहिँ हजुरले परिपूर्ण गरिबक्छु भनेर भगवान्लाई सम्झनु। अनि अन्नहरूको भागहरू लगाउनु, अरू दिने अरू कुरो ती काग गाई लगाए सबैका लागि भोजन गर्नुको लागि तयार गर्नु, सबैलाई दिनु। सकिन्छ भने प्रत्येक दिन ब्राह्मण ब्राह्मणलाई बोलाएर खुवाउनु, नसकेदेखि अन्तिम दिनमा एक दिन औँसीको दिन मात्रै भए पनि बोलाएर त्यसरी खुवाइदिनु। जसले गर्दा नरनारी जोसुकैले पनि यस्तो प्रकारको व्रत बस्यो भने दुःख दारिद्र्यबाट मुक्त भएर अन्त्यमा गएर भगवानको वैकुण्ठ विमानमा चढेर विमान्यान्यधिरुह्यैव यान्ति वैकुण्ठ उत्तम भनेको विमान चढेर वैकुण्ठ लोकमा पुग्दछन्। यस्तो प्रकारले मैले हजुरको लागि बताएँ। जसले श्रीकृष्णको अत्यन्त प्रिय, श्रीकृष्ण प्रियतम मासम आदरेण अरे, भगवान् कृष्णको प्यारो महिना पुरुषोत्तम महिनामा आदरपूर्वक जसले व्रत बस्छन् भने गोलोकम व्रज विधुय पाप राशि भएको सम्पूर्ण पापहरूलाई खरानी बनाएर उनीहरू गोलोकधाममा जान पाउँदछन्। त्यहाँ पुगेर सुख अनुभव भूमि भनेको अत्यन्त आफ्ना पूर्व पुर्खाहरू लगायत सबैलाई सम्झेर त्यहाँ आनन्दका साथमा उनीहरू गएर बस्न पाउँदछन्। यस्तो प्रकारको पुरुषोत्तम महिनाको महात्म्य, यसको महिमा रहेको छ। किनकि महात्म्यको अर्थ हुन्छ महिमा, भगवानको महिमा। पुरुषोत्तम महिनामा महात्म्य भने पुरुषोत्तम महिनाको महिमा, पुरुषोत्तम महिनाको महत्त्व भनेर भन्न खोजेको हो। पुरुषोत्तम महिनाको यस्तो प्रकारको महत्त्व छ भनेर बुझाइदिनु भयो। अहिलेसम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ। हरिओम तत्सत्।